तपाईँ हेर्न सक्नुहुन्छ है त। हिजो तपाईँलाई भनिसकेको छु, हिजो तपाईँलाई मैले बिहान बेलुका चाहिँ 5 मार्क्स र 2 मार्क्सको, बिहान चाहिँ 10 मार्क्सको क्वेसन गरेको थिएँ भने आज म यो च्याप्टर भ्याउँछु। आज 15 मार्क्सको क्वेसन गर्ने गरेको छु। हिजो र बिहानको क्वेसन के अरे भिडियो चाहिँ ग्रुपमा उसमा छ र लिङ्क छ भिडियोको। The manager of the flower shop है promise to its customer delivery within the 4 hours गरे। एउटा म्यानेजरले अनि फुलको सप भएको म्यानेजरले के कस्टमरलाई के प्रमिस गरेको छ भने उसले चाहिँ फुलहरू के डेलिभरी के 4 घन्टाभित्र गर्छ भनेको छ अरे। On all flower order, जति पनि अर्डर छ सबैको लागि छ है त। All flowers are purchase on the previous day and deliver अनि to the Parker by the 8 AM in the next morning गरे। सबै फ्लावरहरू चाहिँ एक दिन अगाडि किन्थ्यो अरे र डेलिभर चाहिँ कसले गर्थ्यो? पार्करले गर्थ्यो बिहानको 9 8 बजेभित्र है हामीसँग है त। र their daily demand for roses is as follow गरे। उसको डिमान्ड चाहिँ कति थियो भने डेली चाहिँ है त डजन अफ रोसिस, कुनै दिन 70वटा डजन हुन्थ्यो, कुनै दिन 80 डजन, कुनै 90 दिन, कुनै 100 डजनको के यहाँ के गर्थ्यो भने उसले चाहिँ अर्डर गर्ने गर्थ्यो हामीसँग। र यहाँ चाहिँ के दिएको छ भने प्रोभाबिलिटी दिएको छ। यदि हामीलाई 10 मार्क्सको क्वेसन आयो भने हामीलाई चाहिँ यसरी प्रोभाबिलिटी दिएको हुन्न है। र 15 मार्क्सको क्वेसन आयो भने तपाईँको प्रोभाबिलिटी दिएको हुन्छ। अहिले यो साल चाहिँ कि त तपाईँ कि त 5 मार्क्सको क्वेसन आउनु चान्स छ कि त 15 मार्क्सको आउने चान्स बढी छ है। तपाईँले हेर्न सक्नुहुन्छ र बढी चाहिँ 5 मार्क्सको छ। प्रोभाबिलिटी दिएको हुन्छ है। 15 मार्क्समा चाहिँ बिहान हामीले गर्थ्यौँ जति पनि क्वेसन थियो नि, यहाँ कतै पनि यसरी प्रोभाबिलिटी दिएको, सिधै ल्याङ्ग्वेजमा दिएको हुन्छ, प्रोभाबिलिटी दिएको हुन्न। तर यहाँ चाहिँ हामीलाई प्रोभाबिलिटी दिएको हुन्छ है, जस्तो बुझ्नु हामीसँग। र यहाँ के छ, the manager purchase roses for कति छ 10 अनि हामीसँग पर डजन। म्यानेजरले चाहिँ रोज कतिमा किन्छ अरे? 10 रुपियाँमा किन्छ एक डजनलाई भने बेच्दा चाहिँ कतिमा बेचिराखेको छ? 30 रुपियाँमा बेचिरहेको छ। एक 10 रुपियाँमा किनेर 30 रुपियाँमा बेचिरहेको छ है त। अल अनसोल्ड रोसिस are के छ donated to the local hospital. जो रोजहरू बिक्री भएको थिएन त्यो चाहिँ उसले के गर्छ अरे हस्पिटल र लोकल हस्पिटल के गर्छ डोनेट गर्छ अरे है त। यहाँ चाहिँ यो यदि त्यो बचेकोलाई पनि उसले स्क्रैप भ्यालुमा बेचेको भनेमा चाहिँ हामीलाई सेल्भेज भ्यालु दिएको हुन्थ्यो। यहाँ चाहिँ उसले त्यो बाँकी बचेको चाहिँ बेचेको छैन, जसले के गरेको छ डोनेट गरेको छ है त। हामीसँग बचेको सामान चाहिँ फेरि उसले स्क्रैपमा बेचेको भए अथवा तपाईँको सेल्भेज भ्यालुमा बेचेको भए चाहिँ त्यो चाहिँ छुट्टै हुन्थ्यो। यहाँ चाहिँ त्यो भनेको छैन, त्यो स्क्रैप भ्यालु चाहिँ यहाँ जिरो हुन्छ। र कन्स्ट्रक्ट हामी यहाँ के के निकाल्न पठाएको छ भने कन्स्ट्रक्ट पे अफ टेबल, एउटा हामीले पे अफ टेबल निकाल्न पठाएको छ, अर्को इएमभी निकाल्न पठाएको छ, अर्को इपिपिआई निकाल्न पठाएको छ, अर्को इभिपिआई निकाल्न पठाएको छ। र म्याक्सिमम् 15 मार्क्समा तपाईँले सबै यो सोधेकै हुन्छ जहिले पनि है त। दिमाग हेर्न सक्नुहुन्छ। अगाडि स्क्रिनमा चाहिँ सबैभन्दा पहिला हामीले यहाँ कस्ट प्राइस दिएको छ 10 रुपियाँ, सेलिङ प्राइस रुपियाँ दिएको छ 30 रुपियाँ र सेल्भेज भ्यालु चाहिँ यहाँ क्वेसनमा दिएको छैन, खासै दिन्न, यो कहिले कहिले दिन सक्छ तर म्याक्सिमम् दिन्न। र अब हामीले त्यसपछि के गर्नुपर्छ भने सबैभन्दा पहिला हामीले मार्जिनल प्रफिट निकाल्न पर्छ। मार्जिनल प्रफिट भनेको यसलाई सर्ट फर्ममा चाहिँ एमपी लेख्न पर्छ। यो फर्मुला के छ भने selling price minus cost price, मैले बिहान पनि गरिसकेको छु। 30 रुपियाँ माइनस 10 रुपियाँ घटाउनु भयो तपाईँ यहाँ कति रुपियाँ आउँछ? 20 रुपियाँ आउँछ। अर्को हामीले मार्जिनल लस निकाल्न पर्छ। मार्जिनल लस भनेको तपाईँको चाहिँ एमएल हुन्छ। यो चाहिँ तपाईँको cost price minus salvage value हुने गर्छ। कस्ट प्राइस 10 रुपियाँ, 0 रुपियाँ घटाइ कति आउँछ तपाईँ यहाँ चाहिँ 10 रुपियाँ आउने भयो। त्यसै गरी डिमान्ड तपाईँलाई मैले भनिसकेको छु। डिमान्ड भनेको 70, 80, 90, 100 हो है त। यहाँ त डिमान्ड कति हुन्छ भने 70, 80, 90 र कति हुन्छ यहाँ चाहिँ 100 दिइरहेको छ। र हामीले सबैभन्दा पहिला यहाँ तपाईँको चाहिँ फेरि यसको पे अफ टेबल बनाउनु पर्छ है। यसरी पे अफ टेबल तपाईँले देख्नु भएको छ नि, यो चाहिँ हाम्रो यहाँ के हो भने यो चाहिँ हाम्रो पे अफ टेबल हो। पे अफ टेबलमा हामीले यहाँ हेर्न सकिन्छ स्टेट अफ नेचर, डिमान्ड। यहाँ तपाईँको चाहिँ डिमान्ड छ नि, डिमान्ड यसलाई चाहिँ D1 लेखेर 70, D2 लेखेर 80, D3 लेखेर 90, D4 लेखेर 100 लेखेको छु। यता चाहिँ फेरि स्टक 1 लेखेर त्यही 970, स्टक 2 लेखेर 980, स्टक 3 लेखेर त्यही 90, स्टक 4 लेखेर त्यही 100 है त। यो डिमान्डमा र स्टकमा सेम नम्बर लेखिन्छ। अब हिजो 10 मार्क्सको क्वेसनमा चाहिँ के थियो भने 10 मार्क्सको क्वेसनमा चाहिँ तपाईँलाई यहाँ के माथि है डी मात्रै हुन्थ्यो, प्रोबेबिलिटी दिएको हुन्थेन, प्रोबेबिलिटी हामीले निकाल्न दिएको हुन्थेन भने आज चाहिँ हामीले यहाँ के दिइरहेको छ भने 15 मार्क्समा चाहिँ यो प्रोबेबिलिटीलाई छुट्टै तपाईँ एउटा कोलम बनाउनु पर्छ। 0.1 है, 0.1, 0.2, 0.4 र 0.3 है। यहाँ 10 मार्क्समा चाहिँ फेरि यो 10 मार्क्स खाले क्वेसनमा चाहिँ यो प्रोबेबिलिटी तपाईँले बनाउनु पर्दैन, जस्ट स्टेट अफ नेचर र डिमान्ड मात्रै लेखी पुग्छ है त। अब सबैभन्दा पहिला हामीले त्यो हिजो जसरी 10 मार्क्स गरेको थियो यहाँ पनि सेम त्यही तरिकाले फर्स्टमा चाहिँ यसको पे अफ टेबल निकाल्न पर्छ, यो टेबलको भ्यालु निकाल्न पर्छ है। त्यही भएर चाहिँ हामी यहाँ के लेख्न सकिन्छ भने यहाँ हामीले लेख्न सकिन्छ calculation of pay off table भनेर यहाँ लेखौँ है त। पे अफ टेबल निकाल्न पर्छ। सबैभन्दा पहिला तपाईँको यो र वानको है, र वानको निकाल्न पर्छ। यो हामीसँग के गर्न सकिन्छ, र वानको तपाईँले यहाँ चाहिँ भ्यालु निकालौँ। र वान भनेको P11 लेख्नु, P1 भनेको कलम, पहिलो कलम, अर्को वान भनेको पहिलो र, फर्स्ट कलम है त, फर्स्ट रो फर्स्ट कोलम है त। यहाँ भनेर खोजेको। यहाँ पुग्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ, मेरो डिमान्ड 70 छ, स्टक 70 छ। डिमान्ड र स्टक के छ यहाँ है, यहाँ डिमान्ड माथि हेर्नु पऱ्यो, साइडमा हेर्नु पऱ्यो। डिमान्ड पनि 70, स्टक पनि 70 छ भने हाम्रो यसको फर्मुला के हुन्छ भने एमपी इन्टु स्टक। एमपी भनेको तपाईँको यो माथि निकालेको एमपी कति छ? 20 रुपियाँ दिएको छ। यहाँ मैले 20 रुपियाँ लेख्यो। स्टक भनेको सिधै यहाँ हेर्दा 70 दिएको छ। हामीसँग यहाँ चाहिँ 70 गर्नु होला। गर्दा कति आउँछ? 1400 आयो। यो रिजन के गर्ने? यो तपाईँको रिजन गर्दा डिमान्ड र स्टक के छ अरे? बराबर छ भनेर लेखिदिने। अब फेरि म कहाँ पुगेँ भने फेरि म फेरि तपाईँको के यहाँ पुग्यो। यहाँ चाहिँ मेरो कति आयो भने यहाँ चाहिँ मेरो 1400 आयो है। त्यसरी यहाँ पुग्यो। यहाँ पुग्दा मेरो डिमान्ड 80 छ, स्टक 70 छ। यहाँ चाहिँ के छ? डिमान्ड धेरै रहेछ स्टकभन्दा। यहाँ पुग्दा मेरो डिमान्ड 90 छ, स्टक 70 छ। यहाँ पनि के छ? डिमान्ड नै धेरै छ। यहाँ पुग्दा डिमान्ड 100 छ, स्टक पनि कति छ? 70 छ। यो तिनटै केसमा मेरो डिमान्ड के छ? धेरै छ। भनेपछि तिनटै केसमा डिमान्ड धेरै छ भने यो तिनटैको फर्मुला के हुन्छ? सेम हुने गर्छ। त्यही भएर P12, 13, 14 गर्नुपर्छ। पहिलो रो, पहिलो रो, पहिलो, फेरि कलम, कलम, कलम भनेर खोजेको छ है त। यसको पनि फर्मुला के हुन्छ भने यसको पनि फर्मुला एमपी इन्टु स्टक नै हुने गर्छ है त। यसरी गर्दा 1400 नै आउँछ। रिजन के दिने? डिमान्ड धेरै छ स्टकभन्दा। दिमागमा राख्नु है, डिमान्ड र स्टक बराबर छ भने पनि तपाईँको एमपी इन्टु स्टक नै हो। डिमान्ड चाहिँ धेरै छ भने पनि एमपी इन्टु स्टक नै है त। यो केसमा तपाईँको जहिले पनि के हुन्छ? बराबर। 1400, 1400, यहाँ पनि कति भयो? 1400। रो वान भयो। अब त्यसपछि रो टू है। यो हामीसँग यो कलम चाहिँ हिजो जसरी गर्थ्यो हामीसँग बिहान सेम त्यसरी गर्ने हो। जस्ट नयाँ कुरा भनेको चाहिँ त्यहाँ इएमभी, इपिपिआई र इभिपिआई मात्रै नयाँ हो, बाँकी सब पुरानै छ हामीसँग है त। यसो बुझ्नु हामीसँग। र त्यसपछि फेरि अब हामीसँग कहाँ पुग्यो भने म तपाईँ यहाँ सक्नुहुन्छ र टूमा पुग्यो। र टूमा तपाईँ पुग्दा चाहिँ अब म यहाँ पुग्दा चाहिँ मेरो डिमान्ड 70 छ, स्टक छ 80 छ है। डिमान्ड चाहिँ धेरै भएको चाहिँ सानो फर्ममा हुन्थ्यो। यहाँ चाहिँ के छ? डिमान्डभन्दा स्टक धेरै छ। डिमान्डभन्दा स्टक धेरै छ भने हाम्रो चाहिँ यो फर्मुला लागू गर्न पाइन्न। फर्मुला के हुन्छ? MP into demand ML stock minus demand. Reason के गर्ने? डिमान्डभन्दा स्टक के छ यहाँ तपाईँको चाहिँ धेरै छ। एमपी भनेको तपाईँको चाहिँ यहाँ हामीले माथि निकालेको 20 निकालिसकेको छौँ। डिमान्ड यहाँ पुग्दा चाहिँ डिमान्ड मेरो 70 छ, त्यही भएर यो चाहिँ 70 राख्नु होला। एमएल भनेको मार्जिनल लस, मार्जिनल लस मेरो यहाँ 10 रुपियाँ दिएको छ, यहाँ मेरो 10 रुपियाँ राखिदिनु होला। स्टक भनेको यहाँ स्टक 80, डिमान्ड 70 छ है त। यो 80 माइनस यहाँ कति तपाईँ यहाँ चाहिँ 70 गर्नु, यो तपाईँको 1400 आउँछ, यो 100 आउँछ है त। 1400मा 100 घटाउनु भयो भने यहाँ कति आउँछ? मसँग 1300 आउँछ। यसको भ्यालु मसँग यहाँ कति आयो भने 1300 आयो। त्यसै गरी फेरि तपाईँलाई अब नेक्स्ट टपिकमा जान सकिन्छ। नेक्स्ट टपिकमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हामीलाई के दिइराखेको छ। फेरि अब हामीसँग फेरि डिमान्ड स्टक हेर्न पऱ्यो। फेरि तपाईँले फेरि यहाँ पुग्दा चाहिँ तपाईँको के छ? डिमान्ड 80 छ, स्टक पनि के छ? 80 छ। डिमान्ड र स्टक के छ? बराबर छ भनेपछि एमपी इन्टु स्टक नै हुन्छ। यहाँ पुग्दा चाहिँ डिमान्ड 90 छ, स्टक 80 छ। यहाँ पुग्दा डिमान्ड 100 छ, स्टक 80 छ। मतलब बराबर भएको केसमा र डिमान्ड धेरै भएको केसको फर्मुला त सेम हो, MP into stock, MP into। त्यो भएपछि यो तिनवटा फेरि तपाईँले एकैचोटि निकाले हुन्छ है। यहाँ पनि तपाईँले एकैचोटि निकाल्नु, जस्तो कि तपाईँको P23, sorry 22, P23, P24 गरेर एमपी इन्टु स्टक नै गर्दै हुन्छ एकैचोटि है त। रिजन के छ? एमपी भनेको तपाईँको 20, स्टक भनेको चाहिँ यहाँ चाहिँ कति छ? 80 छ। कति आउँछ? 1600। रिजन के गर्ने गरे? रिजन लेखिदिने, डिमान्ड धेरै छ र बराबर छ है। यसले चाहिँ धेरै छ, यसले चाहिँ बराबर छ जनाउँछ को भन्दा? स्टकभन्दा। बराबर भएको केसमा र डिमान्ड धेरै भएको केसमा चाहिँ फर्मुला एमपी इन्टु स्टक हुने गर्छ है त। यहाँ अब हामीसँग 1600 आएको अरे, त्यही भएर यो तिनटैमा तपाईँको यहाँ पनि 1600, 1600, यहाँ पनि कति आउँछ? 1600 आयो। अब म कहाँ पुगेँ भने यहाँ पुग्यो। यहाँ पुग्दा चाहिँ मेरो डिमान्ड कति छ भने 70 दिएको छ, स्टक चाहिँ कति दिएको छ यहाँ तपाईँको? 90 दिएको छ। यहाँ तपाईँको के छ? डिमान्डभन्दा स्टक के छ? धेरै छ है त। डिमान्डभन्दा स्टक धेरै छ भने फेरि तपाईँको यो लङ खाले फर्मुला तपाईँले युज गर्नु होला, P31 गर्नु होला है त। यहाँ पनि तपाईँको एमपी इन्टु डिमान्ड, फेरि एमएल गर्नु होला, स्टक माइनस डिमान्ड गर्नु छ। रिजन के गर्ने? डिमान्डभन्दा स्टक नै के छ अरे? धेरै छ। एमपी भनेको 20, डिमान्ड भनेको है त। यहाँ पुग्दा चाहिँ डिमान्ड मेरो 70 नै हुन्छ, स्टक चाहिँ 90 हुन्छ है त। ल यो मेरो 70 नै भयो करे, यो तपाईँको 10 भयो, यो 90 माइनस कति हुन्छ? 70 हुन्छ। यो दुईवटा इन्टु गर्दा 1400 हुन्छ। यो 90मा 20 70 गरेपछि 20 आउँछ, 20 इन्टु 10 गर्दा 200 आयो। 1400मा 200 घटायो भने कति आउँछ यो चाहिँ फेरि 1200 आउने भयो हामीसँग है त। यसको भ्यालु कति आयो भने तपाईँ हेर्न सक्नुहुन्छ, यसको भ्यालु मेरो यहाँ चाहिँ 1200 आयो। यहाँ पुग्दा फेरि यहाँ पुग्दा मेरो डिमान्ड 80 छ, स्टक कति छ फेरि 90 छ। यहाँ पनि स्टक नै के छ? धेरै छ। फेरि पनि स्टक धेरै छ भने फेरि पनि हामीले के हुन्छ भने फेरि पनि हामीले त्यही अघिको लङ खाले फर्मुला युज गर्नुपर्ने हुन्छ है। म यहाँ गरिदिन्छु ल। यहाँ पनि तपाईँको P32 गर्नु होला है मसँग। P32 गरेपछि यसको पनि फर्मुला एमपी इन्टु डिमान्ड, यो एमएल भयो, स्टक माइनस डिमान्ड गर्न सकिन्छ है त। र त्यसपछि चाहिँ यसको पनि रिजन छ, डिमान्डभन्दा स्टक नै के छ? धेरै छ। अब एमपी भनेको मेरो 20 नै भएको डिमान्ड है त। डिमान्ड अब म हेर्नुपर्छ यहाँ पुग्दा है, यहाँ पुग्दा डिमान्ड कति छ? माथि सिधै माथि हेर्ने 80 छ। त्यो डिमान्डमा यहाँ कति राख्न पऱ्यो? फेरि 80 राख्न पऱ्यो। यो चाहिँ तपाईँको एमएल भनेको 10 छ, स्टक र डिमान्ड यहाँ पुग्दा चाहिँ स्टक 90, डिमान्ड चाहिँ कति छ अरे? 80 छ। भनेपछि त 90 माइनस 80 गर्नु होला। यो दुइटा तपाईँको इन्टु गर्दा 1600 आउँछ। यो चाहिँ तपाईँको 10 इन्टु 10 गर्दा 100 आउँछ। 1600मा 100 घटायो भने यहाँ कति आउने भयो मेरो? 1500 आयो भने चाहिँ यहाँ मेरो कति लेख्न पायो? 1500 लेख्न पायो। अब म यहाँ पुग्यो, यहाँ पुग्दा मेरो के छ? डिमान्ड 90, स्टक पनि 90, बराबर छ। बराबर छ भने डिमान्ड र स्टक बराबर छ भने एमपी इन्टु स्टक हुन्छ। यहाँ पुग्दा फेरि के छ? डिमान्ड 100 छ, स्टक के छ? धेरै 90 छ भने चाहिँ यहाँ फेरि डिमान्ड धेरै छ। डिमान्ड र स्टक बराबर भएको केसमा र डिमान्ड धेरै भएको केसको फर्मुला त सेम हो। त्यही भएर यहाँ पनि तपाईँले एकैचोटि तपाईँले P33 र P34 एकैचोटि निकालिदिए हुन्छ, एमपी इन्टु स्टक गरेर। रिजन लेख्दा डिमान्ड धेरै छ र बराबर छ को भन्दा? स्टकभन्दा। एमपी भनेको तपाईँको यहाँ 20 र स्टक भनेको यहाँ पुग्दा चाहिँ स्टक सिधा हेरेर 90 हुन्छ है। स्टक सिधा हेर्नु होला साइडमा, यो 90 भयो, गर्दा यहाँ कति आउँछ? यहाँ 1800 आयो। भनेपछि मैले अब यहाँ के गर्न सकिन्छ भने यहाँ मेरो 1800, यहाँ पनि मेरो कति हुन्छ? 1800 हुन्छ। अब यहाँ पुग्यो, यहाँ पुग्दा मेरो डिमान्ड 70 छ, स्टक 100 छ है त। डिमान्ड 70, स्टक कति छ? 100 छ। यहाँ पनि तपाईँको डिमान्डभन्दा स्टक के भयो? धेरै भयो। यो चाहिँ र तपाईँको 4 भयो है त। यो सबै तपाईँलाई मैले बिहान 10 मार्क्स खाले क्वेसन सिकाइसकेको छु है। तपाईँलाई बिहानको क्वेसन तपाईँले भिडियो गरेर हेरे हुन्छ है त, यदि आउनु भएको छैन भने। P41 निकालौँ। यो पनि तपाईँको MP into demand ML stock minus demand. Reason के छ? डिमान्डभन्दा स्टक धेरै छ। अब एमपी भनेको मेरो 20 नै भएको अरे, डिमान्ड भनेको यहाँ पुग्दा चाहिँ डिमान्ड त 70 छ, त्यही भएर यहाँ डिमान्ड चाहिँ तपाईँको 70 नै राखिदिनु होला। एमएल भनेको 10 भयो, स्टक र डिमान्ड, स्टक 100, डिमान्ड 70 छ, यो 100 माइनस 70 भयो। अब यो दुईवटा इन्टु गर्दा 1400 हुन्छ, यो घटायो भने 40 हुन्छ, 40 इन्टु 400 हुन्छ। 1400मा 400 घटायो भने यो कति आउँछ भने ए होइन, यो 30 30 30 10 300 हुन्छ, सरी, त्यो कति आउँछ? 1100 आउँछ। अघि चाहिँ 1200 आएको चाहिँ 1100 आउनुपर्छ, ठिकै हो ल है त। यसरी यो कति आयो तपाईँ यहाँ चाहिँ 1100 है, ठ्याक्कै 1400 ठ्याक्कै आयो है, 1400 1300 1200 1100 ठ्याक्कै आउनु पऱ्यो। अब यहाँ पुग्यो म, यहाँ पुग्दा फेरि तपाईँको फेरि पनि डिमान्ड 80 छ, स्टक चाहिँ 100 दिएको छ। फेरि पनि यही फर्ममा तपाईँको लागू गर्नु होला। P42मा पनि फेरि पनि MP into demand ML stock minus demand गर्नु होला। यसको पनि रिजन डिमान्डभन्दा स्टक नै के छ? धेरै छ। एमपी भनेको 20। अब डिमान्ड चाहिँ यहाँ पुग्दा चाहिँ तपाईँको डिमान्ड 70 थियो भने यहाँ पुग्दा चाहिँ डिमान्ड तपाईँको कति भयो? 80 भयो। त्यही भएर यहाँ चाहिँ 80 लेख्न पर्छ। र एमएल भनेको त्यही 10 नै भयो। स्टक र डिमान्ड भनेको यहाँ पुग्दा स्टक 100, डिमान्ड चाहिँ 80 छ, त्यही भएर चाहिँ यहाँ चाहिँ 100 माइनस 80 गर्नु होला। यो दुइटा इन्टु गर्दा 1600 हुन्छ, यो घटायो भने 20 आउँछ, 20 इन्टु 10 200, 1600मा 200 घटायो भने यहाँ कति आयो? 1400 आयो। भनेपछि मैले यहाँ कति लेख्न पाएँ? 1400 लेख्न पाएँ। यहाँ पुग्यो म, यहाँ पुग्दा डिमान्ड 90, स्टक कति छ? 100। अहिले पनि डिमान्डभन्दा स्टक नै के छ? धेरै छ। जब जबसम्म तपाईँको स्टक धेरै आउँछ तब तबसम्म तपाईँले चाहिँ यो लङ खाले फर्मुला तपाईँले युज गरिदिनु है त। डिमान्डभन्दा स्टक नै यहाँ पनि के छ अरे? धेरै छ है त। हामीसँग तपाईँ हेर्न सक्नुहुन्छ। यति गरेपछि यहाँ पनि 20 भयो। अब डिमान्ड चाहिँ कति पुग्यो? 90 पुग्यो, किनकि यहाँ पुग्दा चाहिँ डिमान्ड मेरो 90 छ है त। त्यही भएर डिमान्ड पछि माथि हेर्न पर्छ। यो 10 नै भयो, यो 100 माइनस कति भयो तपाईँ यहाँ चाहिँ 90 भयो। यो दुइटा इन्टु गर्दा 1800 आउँछ, यो 10 इन्टु 10 गर्दा 100, 1800मा 100 घटायो भने कति आउँछ भने 1700 आउने भयो। मेरो यहाँ पनि कति भयो त्यसपछि 1700 पुग्यो। अब म यहाँ पुग्दा तपाईँको डिमान्ड 100 छ, स्टक पनि 100 छ, बराबर छ, डिमान्ड र स्टक बराबर छ। डिमान्ड र स्टक बराबर छ भने तपाईँको एमपी इन्टु के हुन्छ अरे? स्टक हुन्छ। रिजन के छ? डिमान्ड र स्टक के छ मेरो? बराबर छ। बराबर छ भनेपछि तपाईँको यहाँ फेरि तपाईँले हेर्न सक्नुहुन्छ।
एमपी भनेको तपाईँको 20, स्टक भनेको 100 गर्नु होला। यहाँ तपाईँको कति आउँछ? 2000 आउँछ। यसरी यसको पनि मैले यहाँ के निकाल्यो? 2000 निकाल्यो। यो हो तपाईँलाई बल्ल सोधेको पे अफ टेबल। 10 मार्क्समा आयो भने चाहिँ यो पे अफ टेबल आउँछ, अर्को रिग्रेट टेबल आउँछ, अर्को म्याक्सिम्याक्स मिनिम्याक्स आउने चान्स हुन्छ है तपाईँसँग हेरेर। तर यो 15 मार्क्स खालि क्वेसन हो। त्यही 15 मार्क्स क्वेसन भएको कारणले फर्स्टमा तपाईँको पे अफ टेबल भ्यायो। अब त्यसपछि के निकाल्नु पऱ्यो भने अल्सो फाइन्ड इएमभी निकाल्नु पऱ्यो, इएमभी निकाल्नु पऱ्यो। अब इएमभी चाहिँ कसरी निकाल्न सकिन्छ तपाईँलाई मैले यो तपाईँलाई मैले पहिला सिकाइसकेको छु। ल है त, अब इएमभी भनेको थाहा छ नि, एक्सपेक्टेड मोनिटरी भ्यालु भन्न खोजेको। सर्ट फर्ममा चाहिँ इएमभी भन्छ, फुल फर्ममा चाहिँ के भन्छ भने एक्सपेक्टेड मोनिटरी भ्यालु भनेको चाहिँ। ल, अब हामी चाहिँ यसको, ल यसको यहाँ चाहिँ के सोधेको छ? ल बी मानौँ है त्यसलाई चाहिँ। ल यहाँ हामीले सोधेको छ क्यालकुलेसन अफ, यहाँ सोधेको छ एक्सपेक्टेड मोनिटरी है त, यहाँ के सोधेको छ भने भ्यालु, सर्ट फर्ममा लेख्यो भने इएमभी सोधेको छ। अब इएमभीको फर्मुला के हो भने अब ध्यान सुन है र, इएमभीको फर्मुला भनेको तपाईँको के हुन्छ? समेसन प्रोबेबिलिटी, बल्ल काम लाग्छ यो यहाँ यो इएमबीमा र इपिपिआईमा बल्ल तपाईँको के काम लाग्ने हो भने प्रोबेबिलिटी काम लाग्छ। अरू टाइम अरू केसमा चाहिँ तपाईँको प्रोबेबिलिटी काम लाग्दैन। अब प्रोबेबिलिटी इन्टु तपाईँको यहाँ के हुन्छ भने पे अफ हुने गर्छ। अब तपाईँको निकाल्दाखेरि यो इएमभी निकाल्दाखेरि यो फर्मुला भएको इएमभी वान निकाल्न पऱ्यो। वान भने मतलब तपाईँको यो है, यो वान भनेको मतलब यो र वानको है, यो र वानको भन्न खोजेको, यो र वानको निकाल्न पर्यो तपाईँले है त। कसरी निकाल्न सकिन्छ भने यहीँ क्वेसनै भनेको छ, एउटा प्रोबेबिलिटी अर्को पे अफ है त। पहिला र वानमा जाऊँ। एउटा प्रोबेबिलिटी भनेको यो माथिको 0.1 भएको 0.1 इन्टु पे अफ भनेको 1400 है। र वानको मात्रै हेर्नु पऱ्यो। फेरि 0.2 इन्टु 1400, 0.4 इन्टु 1400, 0.3 इन्टु 1400। प्रोबेबिलिटी चाहिँ माथिको हेर्ने र पे अफ चाहिँ तपाईँको र वानको हेर्ने पालै पालो है त। यहाँ सबैमा हेऱ्यो भने मसँग यहाँ कति आएको छ भने 0.1 इन्टु 1400, यहाँ फेरि 0.2 इन्टु यो पनि 1400, त्यसै गरी फेरि प्लस गर्नु होला 0.4 इन्टु यो पनि तपाईँको 1400, र त्यसै गरी 0.3 इन्टु यो पनि तपाईँको कति भयो? 1400 गर्दा यसको एन्सर कति आयो यहाँ तपाईँको 1400 नै आयो है त। यसरी हामीले यो के झिक्यो भने इएमबिभी झिकेको छ है त। ल यति गरेपछि अब यसको चाहिँ मैले एन्सर पनि यहाँ पनि तपाईँ एउटा इएमभी भनेर यो तपाईँको यहाँ 1400 नै लेखिदिनु है त। यो फर्स्टको आयो। अब म कहाँ पुग्यो भने सेकेन्डमा पुग्यो, सेकेन्ड रोमा पुग्यो, इएमभी सेकेन्डमा पुग्यो। सेकेन्डमा पनि त्यही गर्नु तपाईँले, फर्स्टमा चाहिँ 0.1 इन्टु 1300, 0.1 इन्टु 1300 गर्नु होला। त्यसै गरी फेरि तपाईँको फेरि प्लस गर्नु, फेरि तपाईँको यहाँ के छ 0.2 इन्टु 1600 है त, 0.2 इन्टु 1600 गर्नु पऱ्यो, प्लस गर्नु पऱ्यो। फेरि यहाँ जानु पऱ्यो 0.4 इन्टु 1600 गर्नु पऱ्यो। फेरि यहाँ पनि तपाईँको 0.4 इन्टु 1600 छ, अर्को प्लस 0.3 इन्टु यो पनि कति छ तपाईँ यहाँ पनि 1600। ल क्यालकुलेटर हान्नु है, यो चाहिँ कति कति आउँछ ल। 0.1 इन्टु तपाईँको 1300, 0.2 इन्टु 1600, 0.4 इन्टु यो पनि तपाईँको 1600, र त्यसै गरी प्लस 0.3 इन्टु यो पनि तपाईँको कति हुन्छ भने कता गयो फेरि प्लस 0.3 इन्टु 1600 है। त्यो पनि ठ्याक्कै यो पनि कति आयो तपाईँ यहाँ चाहिँ 1570 है त, 1570 आयो तपाईँको दिनुभएको छ नि। यसको इएमबी कति आयो अरे 1570 आयो। ल अब यहाँ पनि तपाईँले कति लेख्न पऱ्यो भने यहाँ पनि तपाईँको 1570। अब तेस्रो रोमा जान पऱ्यो। त्यो सबैको निकाल्न पर्छ पालै पालो तपाईँको इएमभी। तर 10 मार्क्समा आयो भने चाहिँ यो कुरा चाहिँ सोध्दैन है, तपाईँ चाहिँ 10 मार्क्स यो सोध्दैन, फेरि ख्याल राख्नु। यहाँ पनि 0.1 इन्टु तपाईँको यो कति छ फर्स्टमा चाहिँ 1200 छ, त्यसपछि फेरि प्लस 0.2 इन्टु यो कति छ फेरि 1500 छ, त्यसै फेरि 0.4 इन्टु यो कति छ 1800 छ, 1800 राख्नु होला। यो प्लस आएको 0.3 इन्टु यो पनि कति छ मेरो यहाँ पनि 1800 छ है त। यो पनि तपाईँले अब यहाँ इन्टु गरौँ ल, 0.1 इन्टु 1200 र प्लस 0.2 इन्टु 1500 प्लस 0.4 इन्टु तपाईँको 1800 प्लस 0.3 इन्टु तपाईँ यो पनि कति छ 1800 गर्नु होला। यो गर्नुभयो भने यो कति आउँछ तपाईँको यहाँ चाहिँ 1680 आउने भयो, तपाईँसँग हेर्न सक्नुहुन्छ यसरी। अब 1600 ठ्याक्कै 80 आएपछि अब यहाँ पनि तपाईँले कति लेख्न सक्नुहुन्छ भने यहाँ पनि तपाईँले 1680 नै लेखिदिनु होला। अब त्यसपछि अन्तिममा जान पर्यो। अन्तिममा पनि तपाईँको त्यही हो, त्यो यहाँ पनि तपाईँले निकाल्न पर्ने भनेको यहाँ पनि तपाईँको इएमभी फोरमा जाऊँ। यो पनि तपाईँको फर्स्टमा 0.1 इन्टु तपाईँको 1100, 0.1 इन्टु तपाईँको यहाँ कति भयो 1100 भयो, प्लस फेरि 0.2 इन्टु यहाँ कति भयो 1400 भयो है, 0.2 इन्टु यो कति भयो 1400 भयो, प्लस फेरि अर्को फेरि 0.4 इन्टु यहाँ 1700 भयो। त्यसपछि यहाँ तपाईँको 0.
4 इन्टु यो कति भयो? 1700 भयो। प्लस अब अन्तिममा चाहिँ यहाँ के छ भने फेरि 0.3 इन्टु यहाँ कति भयो? 2000 भयो। ल, 0.3 इन्टु यो कति भयो तपाईँ यहाँ पनि 2000 भयो। ल, यसरी यसको पनि तपाईँलाई इन्टु गरेर निकालौँ। ल, 0.1 इन्टु 1100, 0.2 इन्टु 1400, 0.4 इन्टु 1700, 0.3 इन्टु 2000 गर्नु है त। गर्नुभयो भने यसको ठ्याक्कै कति आयो? 1670 आयो। तपाईँको हेर्न सक्नुहुन्छ, 1670 आयो त। तपाईँले ठ्याक्कै यहाँ दिनुभएको छ यसरी। यसको पनि तपाईँको यहाँ भ्यालु मैले निकालेपछि यहाँ पनि तपाईँले इएमभिबीमा तपाईँको कति निकाल्नु भने 1670 निकाल्नु है त। ल, यहाँ चाहिँ एउटा कुरा सोधेको छ है, तपाईँ यहाँ कहिले कहिले सोधिहाल्छ। यहाँ इएमबीमा पनि सबैभन्दा हाइएस्ट भनेको तपाईँको के यहाँ म्याक्सिमम् भनेको यो छ हेर, म्याक्सिमम् भनेको इएमबीमा म्याक्सिमम् हुन्छ हामीसँग है त। यसो यो चाहिँ सोधेको छैन, तपाईँ टिक चाहिँ लगाइराख्नु है त। म्याक्सिमम् कति छ? 1680 दिएको छ। र हामीले यो क्वेसन चाहिँ सोधेको छ नि, तर कहिले कहिले के क्वेसनमा के सोधिदिन्छ भने तपाईँलाई एउटा क्वेसन देखाउँछ, ठ्याक्कै यसको तलको 76को देखाउँछु। यसरी अप्टिमल क्वान्टिटी अथवा अप्टिमल स्टक कति हुन्छ यस्तो सोधिन्छ। यसरी क्वान्टिटीहरू सबै सोधेको छ भने तपाईँलाई के हुन्छ भने जो म्याक्सिमम् को इएमबी हुन्छ त्यसको सिधा अगाडिको स्टकलाई नै के मान्छ भने म्याक्सिमम् क्वान्टिटी। हुन त यो क्वेसनमा सोधेको छैन, यदि तपाईँलाई अरू अरू क्वेसनमा सोधिहाल्यो भने यसरी क्वान्टिटी कति छ भने सोधिहाल्यो भने जो म्याक्सिमम् इएमबी हुन्छ नि, इएमबी हुन्छ त्यसको सिधा अगाडिको जो स्टक हुन्छ नि त्यसलाई नै के मान्छ भने म्याक्सिमम् इएमबी मान्ने गर्छ है त। यदि तपाईँलाई इक्जाममा आइहाल्यो भने त्यस्तो गर्नु होला है त। अब यहाँ चाहिँ सोधेको छ, त्यसलाई मैले गरेन। अब यसको यहाँ बीमा के सोधेको, त्यसपछि के सोधेको तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ सोधेको छ इपिपिआई है त, एक्सपेक्टेड प्रफिट अनि प्रफिट पर्फेक्ट भन्ने इन्फर्मेसन भनेको छ। यसको चाहिँ ल यहाँ पनि लेखिहालौँ। ल, यसको पनि अब सीमा जाऊँ। यसको सीमा चाहिँ हामीलाई क्वेसनमा के सोधिरहेको छ भने यसको ल यसको कता सीमा जाउँ है त। ल, यहाँ सीमा सोधेको तपाईँ यहाँ पनि तपाईँको फर्स्टमा यहाँ तपाईँको सोधेको छ क्यालकुलेसन अफ, यहाँ के सोधेको छ, ईबाट आउँछ एक्सपेक्टेड अनि प्रफिट, पीबाट है हामीसँग अन्डर पर्फेक्ट इन्फर्मेसन भन्ने खोजेको है त। पर्फेक्ट यो छ यहाँ तपाईँको चाहिँ इन्फर्मेसन भनेर लेखिन्छ। यो सर्ट फर्ममा चाहिँ इपिपिआई भन्ने गर्छ है। र ईबाट एक्सपेक्टेड, पीबाट प्रफिट, पीबाट पर्फेक्ट, आईबाट इन्फर्मेसन भन्ने खोजेको छ। यसको चाहिँ फर्मुला तपाईँको के छ भने यसको फर्मुला के तपाईँको जहिले पनि समेसन प्रोबेबिलिटी, यसको चाहिँ summation probability into pay off थियो गरे। यसको चाहिँ के छ भने फेरि प्रोबेबिलिटी चाहिँ लगभग लगभग सेम नै है। यहाँ चाहिँ सेम छ, इएमबी र यसको चाहिँ एउटै छ। जस्ट डिफ्रेन्ट के छ भने यसको पे अफ थियो भने यसको चाहिँ तपाईँको के छ भने यसको चाहिँ तपाईँको यहाँ चाहिँ डायगोनल छ, मतलब के छ डायगोनलको पे अफ छ है त। डायगोनलको पे अफ गर्नुपर्छ। अब डायगोनलको पे अफ भनेको के हो भन्दा फेरि तपाईँले फेरि है त हेर, डायगोनलको पे अफ भनेको मतलब तपाईँले मैले भनिसकेको छु पहिला पनि, हामीले म्याथमा के यसरी म्याथ हुन्छ नि, यसरी हुन्छ नि म्याथमा, यो रेक्टेङ्गल भए पनि तपाईँको चाहे स्क्वायर भए पनि है त, ठ्याक्क यहाँबाट यस्तो आउनेलाई के भन्छ, यसलाई डायगोनल भनेको गर्छ। यसरी आएकोलाई के भन्छ, डायगोनल भनेको गर्छ है। यहाँ पनि त्यही हो, यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको बक्स भनेको के रेक्टेङ्गल भनेको यसरी बक्स भनेको छ यसरी, यो तपाईँको के भनेको छ यहाँ चाहिँ तपाईँको यसरी बक्स भनेको छ, यो के भयो तपाईँको रेक्टेङ्गल भयो यसरी भन्छ यसरी। अब डायगोनल भनेको मतलब के हुन्छ भने सिधै यहाँबाट यसरी आउनु पऱ्यो भन्छ नि, मतलब सिधै यहाँबाट यसरी, यसलाई भन्छ है रेक्टेङ्गल, ए डायगोनल यसलाई भन्छ डायगोनल यसरी लिनुभएको छ नि तपाईँको। अब प्रोबेबिलिटी यहाँ के भनेको छ मजाले, यहाँ भनेको छ प्रोबेबिलिटी इन्टु डायगोनल। अब प्रोबेबिलिटी है फर्स्टमा, यो फर्स्टमा प्रोबेबिलिटी यहाँ 0.1को डायगोनल कति छ यसको चाहिँ 1400 छ, यहाँ 0.1को कति छ अरे 1400 छ, प्लस फेरि आएको फेरि 0.2को यहाँ कति छ 1600 दिएको, फेरि यहाँ 0.2को यहाँ कति दिएको छ 1600 दिएको छ, प्लस जाम फेरि आएको फेरि चाहिँ 0.4को यहाँ कति दिएको छ 1800 दिएको छ, फेरि तपाईँ यहाँ फेरि 0.4को यहाँ कति दिएको छ अरे 1800 दिएको छ, प्लस जाम फेरि 0.3को डायगोनल कति छ यहाँ फेरि 2000 दिएको छ फेरि है त। यहाँ पनि तपाईँको 0.3को यहाँ तपाईँको कति दिएको छ तपाईँको 2000 दिएको छ। अब यो सबै तपाईँले इन्टु गर्नु कति आउँछ ल, 0.1 into 1400, 0.2 into 1600, 0.4 into 1800, 0.3 into 2000 गर्नु होला। गर्नुभयो भने यो कति आउँछ यहाँ 1780 आयो। राम्रोसँग हेर्नु, 1780 आयो त। यसरी हामीसँग के आयो भने यसको यहाँ तपाईँको इपिपी आयो। तपाईँलाई मैले एन्सर पनि देखाइदिन्छु अघिको नै। यसको चाहिँ इपिपी कति आएको छ 1780 आएको छ, म्याक्सिमम् 170 आयो, 1680 आएको छ, सबै आएको छ, त्यो मिलिसकेको छ। अब अन्तिममा जाऊँ। अन्तिममा चाहिँ हामीलाई प्रश्नमा के सोधिरहेको छ भने इभिपिआई सोधेको छ। हेर, एक्सपेक्टेड ईबाट एक्सपेक्टेड, भीबाट भ्यालु, पीबाट प्रफिट, आईबाट इन्फर्मेसन भनेर क्वेसनमा सोधिरहेको छ। अब यसको चाहिँ फर्मुला के हो त?
तपाईँलाई यदि कहिले कहिले क्वेसनमा के डाइरेक्टली यो लास्टको सोध्छ, अगाडिको यो इएमबी पनि सोध्दैन, इपिपिआई पनि सोध्दैन, सिधै तपाईँको लास्टको भ्यालु सोध्ने गर्छ। यो लास्टको कि जस्तो कि तपाईँ यहाँ भर्खर भने डीमा जाउँ है त। ल, यहाँ डीमा तपाईँलाई क्वेसनमा के सोध्यो भने यहाँ तपाईँको सोधेको छ क्यालकुलेसन अफ ईबाट के आयो गरे, ईबाट आयो तपाईँको एक्सपेक्टेड भ्यालु फर पर्फेक्ट, पीबाट के आयो? पर्फेक्ट इन्फर्मेसन आयो। ल, यसरी है त, इन्फर्मेसन आयो। ल, अब यो भनेको मतलब तपाईँको के हो? इभिपिआई। तपाईँलाई के इक्जाममा के यो माथिको इएमबी पनि सोधेन, यो इपिपिआई पनि सोधेन, सिधै इएमपी इभिपिआई सोधेको छ भने पनि हामीले यो दुइटा पनि निकाल्नै पर्छ, यो लास्टको सोधे पनि। किनभने यो इभिपिआई भनेको चाहिँ के हो भने इभिपिआई भनेको चाहिँ मतलब तपाईँको इपिपिआई माइनस तपाईँको के गर्नुपर्छ भने म्याक्सिमम् इएमभी गर्नुपर्छ। इपिपिआई भनेको मैले भर्खर माथि झिकेको कति? 1680, 70, सरी, 1780 इपिपिआई भनेको माइनस म्याक्सिमम् इएमभी भनेको चाहिँ के हो? यो 1680 दिएको छ। त्यही भएर चाहिँ तपाईँको यो लास्टको यो मात्रै सोधे पनि माथिको पनि तपाईँले निकाल्नै पर्छ है त। यसरी गर्नु होला। यो कति आउँछ तपाईँ यहाँ चाहिँ 100 आएछ। ल, यसरी 100 आयो त। यो पनि तपाईँको आरएसमा छ। ल, 100। यति गरेको तपाईँलाई कति मार्क्स पाउने गर्छ भने तपाईँलाई यहाँ चाहिँ 15 मार्क्स पाउने गर्छ। हेर, दिमागमा तपाईँले कन्सेप्ट राख्नु होला। पोहोर साल के तपाईँको, पोहोर सालको कुरा मतलब 2082 सालमा कुरा गरौँ। 2082 सालमा पनि तपाईँको के लगभग लगभग 10 मार्क्सको क्वेसन आएको थियो। 10 मार्क्सको क्वेसनमा के तपाईँलाई के के सोधेको थियो भने तपाईँलाई थाहा छ। 10 मार्क्सको क्वेसनमा तपाईँ लगभग लगभग सेम यसरी सोधेको थियो, त्यति धेरै त सबै त सोधेको थिएन। तर तपाईँलाई क्वेसनमा के सोधिराखेको थियो भने तपाईँ एउटा चाहिँ पे अफ टेबल निकाल भनेको थियो है त। के निकाल्नु पर्छ तपाईँ? सिधै पे अफ टेबल निकाल भने तपाईँ है त, एउटा पे अफ टेबल र अर्को पे अफ टेबल निकालेपछि तपाईँले चाहिँ यो इएमबिपी मात्रै सोधेको थियो। यो इपी, यो पनि, यो पनि सोधे, यो पनि सोधेन, यो पनि सोधेन है, लास्टको दुइटा सोधेन। जस्ट तपाईँको पे अफ टेबल निकालेपछि, यो पे अफ टेबल निकालेपछि तपाईँलाई के सोध्यो भने इएमभी मात्रै सोधेको थियो है, इएमभी मात्रै निकाल भन्थ्यो। यो लास्टको दुइटा चाहिँ सोधेको थिइनँ पोहोर सालको 2082 सम्म सोधेको प्रश्नमा चाहिँ। त्यही भएर चाहिँ पोहोर साल पनि लगभग लगभग तपाईँको हेऱ्यो भने।